त्यो अलि पल्टाएर राख्ने, अलि नदेखाउने।
हजुरलाई धेरै धेरै welcome छ गुराँस गाउँपालिकामा। हजुरलाई विशेष
अध्यक्ष यो दिइहाल्ने कि अहिले? अध्यक्ष यो दिइहाल्ने कि बर्थडेको के हो?
ए पछि म आज जन्मदिनको लागि म त धेरै धेरै शुभकामना।
होइन होइन, उहीँ पर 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 लिएर जानु न उता लिएर। त्यसो नगर्नु न, हामी गरिहाल्छौँ। त्यहाँ उता लिएर जाऊ, त्यहाँ राख्नु।
नाम पनि पढ्ने अहिले एससी छ, +2 एससीको उहाँ होस्टेल छ, उपाध्यक्ष।
जाउँ जाउँ जाउँ। अरू हाम्रो पाहुना कोही
आसन ग्रहणका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव दिवस आचार्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि सबैले सँगसँगै स्वर मिलाइदिनु हुन म हार्दिक अनुरोध गर्छु।
पहाडदेखि तराईसम्म, सैँतलदेखि सिस्नेसम्म हेर्न मिल्ने हाम्रो गौरव।
हातेमालो गरौँ पुरानो गुराँसको मुहार। गुराँस गाउँपालिका रानीपता दैलेख गाउँपालिका स्थापना दिवसको अवसरमा कृषि तथा पर्यटन क्षेत्रमा लगानी सम्बन्धी सार्वजनिक बहस कार्यक्रम 26 फागुन 2081 लगायत गुराँस कृषि समाज र गुराँस चलचित्र पर्यटन।
कुमार कान्छा भन्ने गायक दैलेखका हुन् भन्ने सुनेको, त्यसपछि प्रेम गीत 3को चाहिँ कार्यकारी निर्माता चक्रबहादुर चन्द दैलेखका हुन् अरे भन्ने सुनेको। हाम्रोतिर पहाडिया फिल्म अथवा नेपाली फिल्ममा त्यति धेरै रिलेसन भएन। हाम्रो आँखाले राई समालसम्म देख्यो, त्यसपछि ग्याप भयो र अनि सिधै हामी साउथ इन्डियन मुभीमा गयौँ। अहिले साउथका सबै कलाकार म चिन्छु। यति मलाई त्यो घमण्डी भने भन्न दिले, तर म नेपाली फिल्ममा चिन्दैन, किनभने हामीसँग त्यो साइनो जोडिएन, साइनो नजोडिनुको विडम्बना त्यो देखा पऱ्यो। अध्यक्ष ठ्याक्क भन्नु त ल, कुनै निजी क्षेत्रको उतापट्टि बस्नुभएको छ, हाम्रो 26 करोडको चाहिँ एउटा एकदमै अब नेपाली फिल्मलाई चाहिँ तहलका दिने मैले त्यो लुक्स देखिरहेको छु उहाँको, त्यो त्यस्तो निर्माता हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ होइन। यस्ता मान्छेहरूलाई गुराँसमा हामी फिल्म सुटिङ गर्छौँ र दैलेखमा गर्छौँ भनेपछि एक शब्दमा ल म पनि तयार छु भन्ने तपाईँसँग के छ त्यस्तो?
धन्यवाद। यो कस्तो भन्दा ठाउँ आफैले म यहाँ छु भनेर चिन्दैन, व्यक्तिले चिनाउने हो। त्यो व्यक्तिले चिनाउने हुँदा प्रमुख व्यक्तित्वहरू, फिल्मी क्षेत्रको, कलाकारिता क्षेत्रको व्यक्तित्वहरू बढी प्रभावकारी हुन सक्नुहुन्छ भन्ने हाम्रो बुझाइ हो। हामी अरू क्षेत्रमा लागेका, राजनीतिमा लागेका, अरू काममा लागेका व्यक्तिहरूले 20-30 वर्ष लाग्छ एउटा ठाउँलाई चिनाउन भने एक क्लिकमा, एक मिनटमा, एक घन्टामा धेरै कुरा उहाँहरूसँग जोडिएर आफ्नो ठाउँलाई चिनाउन सकिन्छ। र त्यो ठाउँ चिनिसकेपछि त्यो ठाउँको उन्नति प्रगति को सुरुवात हुन्छ भन्ने हाम्रो बुझाइ हो। त्यस कारणले गर्दा हामीले यो सिने क्षेत्रका कलाकारहरू देखियो र यो क्षेत्रलाई हामीले सम्मानपूर्वक यहाँ बोलाएको हो। र जहाँसम्म गुराँस गाउँपालिकाको कुरा हो, तपाईँहरूको
फेरि हाम्रो अब 26 करोडको चाहिँ डिरेक्टर साहबसँग गएँ। डाक्टर साहब, तपाईँको फिल्मको निवारण चाहिँ कर्णालीमा भयो, त्यसको भातखुवाई चाहिँ उता पोखरा काठमाडौँ गर्ने सोच त बनाउनु भएको छैन?
अब पूर्वाग्रही हुनु हुँदैन है प्रश्नमा पनि। सबभन्दा पहिलो कुरा चाहिँ म चाहिँ चलचित्र पत्रकारिता हुँदै सिनेमामा आएको, पोखरामा जन्मेको, काठमाडौँमा पढेको, त्यही कर्म गरेको।
ए घर चाहिँ पोखरा हजुर।
अब मेरो पहिलो चलचित्र, मैले लेखेको पहिलो चलचित्र जुम्लामा छायाङ्कन गरेको। अब तपाईँले चाहिँ यहीँबाट पूर्वाग्रही भएर सोध्नु हुँदैन भन्ने भयो होइन।
मैले पूर्वाग्रही भन्दा नि मैले उहाँहरूको लागि भनेको त्यो कुरा।
अब जुन चलचित्र चाहिँ हामीले कर्णाली सोध्छौँ, जुन चलचित्रलाई हामीले गुराँसै सोध्छौँ, त्यो न्युयोर्कमा सुटिङ हुनै सक्दैन।
त्यो सिनेमा चाहिँ एउटा प्राविधिक विषय मात्रै होइन, सिनेमा त जनजीवनको प्रश्न हो, त्यो जीवनको प्रश्न हो। त्यो भएर एउटा क्यामेरा लिएर आएर एउटा डाँडामा हिरो नाच्ने विषय मात्रै सिनेमा होइन। सिनेमा एउटा हिरोइनले साडी उडाउने, हिरोले चस्मा खोल्ने मात्रै विषय होइन। सिनेमा चाहिँ त्योभन्दा गहन विषय हो। साहित्यको सबैभन्दा उच्चतम चाहिँ साहित्य चाहिँ सिनेमा हो, किनभने सिनेमाभित्र लेखन पनि पर्छ, सिनेमाभित्र सङ्गीत पनि पर्छ, सिनेमाभित्र अभिनय पनि पर्छ। यी सबै चिज जोडिने भएको भएर अहिले साहित्यको अप्टिमम भनेको सबभन्दा उच्चतम बिन्दु सिनेमा हो भन्ने बुझाइको पुस्तालाई म रिप्रेजेन्ट गर्छु। अघि हजुरले भन्नुभयो राजेश हमालको फिल्म हामी हेऱ्यौँ, त्यसपछि त तपाईँहरू यहाँ आउँदै आउनु भएन, त्यही भएर हामी अहिले दक्षिण एसिया, हजुर हजुर म यो टुङ्गाइहालेँ।
त्यतिखेर हाई भिजन हल भन्ने थियो सर दैलेखमा, त्यो हलमा चाहिँ हेऱ्यौँ, त्यो हल बन्द भयो अहिले।
अनि पछि तपाईँहरू नआएको भएर अहिले त हामी साउथ इन्डियाको फिल्म हेर्छौँ भन्नुभयो होइन।
इन्डस्ट्री आएन नि त, कालीकोट पुगेन, दैलेख पुगेन, अनि इन्डस्ट्री पुग्यो उहाँहरूको फिल्म रिलिज भएको 3 दिनमा मेरो मोबाइलमा आउँछ सर।
अब साउथ इन्डियाको अल्लु अर्जुन पनि यहाँ आउनु भएको छैन नि। त्यो यो विषय चाहिँ के हो भने, होइन ठिक छ म भन्दैछु, यो विषय के हो भने यो विषय रोजाइको हो, यो विषय के हो भने तपाईँको चाहनाको हो, दर्शकको इच्छाको हो।
हजुर
त्यो भएको कारणले गर्दा चाहिँ चलचित्रलाई हामीले भूगोल मात्रै बुझ्नु हुँदैन, चलचित्र चाहिँ जीवन हो। म एउटा किसानको कथा भन्न चाहन्छु, एउटा स्याउ फलाउने किसानको कथा भन्न चाहन्छु भने कि म जोमसोम जानु पर्यो कि चाहिँ म जुम्लै आउनुपर्छ होइन। भने पछाडि चाहिँ कर्णालीको विषयमा चलचित्र किन बनिरहेको छैन भन्ने कुराको चुरो कुरा चाहिँ के हो भने खस आर्य सभ्यताका विषयमा नेपाली साहित्यमा, नेपाली राजनीतिमा सबैभन्दा कम छलफल भइराखेको छ। र खस आर्यहरूको विषयमा छलफल हुँदा पनि एकाथरी ठुलो वर्गले चाहिँ खस आर्यहरूलाई सामन्तकै रूपमा हेर्ने, त्यो राजनीतिक प्रभावका कारणले पनि खस आर्यहरू चाहिँ म ब्राह्मण हुँदैमा म शासक भइसकेँ। यहाँ कतिजना बिहान बेलुका भात खान नसक्ने मान्छेहरूलाई तपाईँ त ब्राह्मण हुनुहुँदो रहेछ, तपाईँ त शासक हो भनेर बुझ्ने परिपाटी छ। साहित्यमा पनि छ त्यो समस्या, त्यो राजनीतिमा मात्रै छैन, त्यो समाजमा मात्रै छैन। त्यो भएर कर्णालीले चाहिँ आफ्ना मुद्दाहरू, आफ्ना कुराहरू र आफ्ना अधिकारका लागि लडाइँ लड्ने बेला आएको छ। त्यो भएर चलचित्रले पनि साहित्यले पनि त्यो चिज बोकेर कर्णाली आउँछ, नआइकन सुखै छैन। त्यो भएर तपाईँ यति धेरै आत्तिनु पर्दैन है।
हस् हस्, धेरै धेरै धन्यवाद सर, मलाई छोटकरीमा भ्याउने भन्नुभएको छ। अब सुपरस्टारको ठाउँमा आइपुगेँ। सुपरस्टारको आँखाबाट, हिरोको आँखाबाट, प्रदीप खड्काको आँखाबाट, जुम्लाको बसाइ, प्रकाशको बसाइ होइन, त्यसपछि अब पटक पटक कर्णालीको यात्रा, अहिले यो फेस्टिभल होइन मा चाहिँ कर्णाली फेस्टिभलको सिजन 2 मा दैलेख आउँदै आउँदै गर्दा, गुराँस आउँदै गर्दा तपाईँको आँखाबाट देखिने दृश्य, तपाईँको आँखाबाट देखिने कथाको बारेमा सुनाउनु।
म कर्णाली भिलिक माधव। सर्वप्रथम सबैको उपस्थितिको लागि धेरै धेरै धन्यवाद यहाँ बोलाउनु भएकोमा अनि कर्णाली फिल्म फेस्टिभल अर्गनाइज गर्नुभएकोमा अर्गनाइजर्स, गाउँपालिका, हाम्रो अध्यक्षज्यू सबैजनालाई धेरै धेरै धन्यवाद, शुभकामना। भोलि वार्षिक उत्सव पनि रहेछ, त्यसको लागि पनि शुभकामना। बाँकी रह्यो कर्णाली आउने कुरामा, म फर्स्ट टाइम सायद रारा सुटिङ गर्न आएको बेलामै हो कर्णाली प्रवेश गरेको। त्यो बेलामा प्रदेशको त्यति आइडिया पनि थिएन र कर्णालीको एउटा इम्प्रेसन एक हिसाबको काठमाडौँमै जन्मियो हुर्कियो। मैले एक भन्ने हो भने एसएलसी दिने बेलासम्म म काठमाडौँ त्यो थानकोट कटेर तल आएको थिइनँ होइन, केही देखेकै थिइनँ मैले हजुर।
फिल्मले घुमायो
अनि रारा आउँदै गर्दाखेरि चाहिँ काठमाडौँबाट 12 घन्टामा नेपालको कुनै पनि कुनामा पुगिन्छ भन्ने खालको एउटा सोच थियो, किनभने 12 घन्टामा काँकडभित्ता पुगेको थिएँ, 12 घन्टामा यता जहाँसम्म आएको थियो नेपालको सुर्खेत धनगढीसम्म जहाँ पनि पुगिन्छ भन्ने थियो। रारा जाँदै गर्दाखेरि चाहिँ फर्स्ट टाइम चाहिँ ओहो यति टाढा पनि छ, तर फेरि त्यो डिस्टेन्सले गर्दा टाढा भएको होइन, त्यो अब त्यो इन्फ्रास्ट्रक्चरले गर्दा, बाटो घाटोले गर्दा होला, नभए त धेरै डिस्टेन्स पनि होइन, 200 किलोमिटर होला अराउन्ड होइन, 200 300 कति 250 छ है। अनि त्यो भन्ने भने त पोखरा काठमाडौँ जतिको डिस्टेन्स छ, तर जान 3 दिन अराउन्ड टाइम लाग्ने भयो। म जब कि रारा कहाँ हो भनेर सुर्खेत आउन अगाडिबाट सोध्दै आएको होइन, सुर्खेतमा पनि रारा गएको छैन भन्नुभयो, हामीले त्यहाँ गाली गऱ्यौँ, यसरी कसरी देश विकास हुन्छ, कसरी डोमेस्टिक टुरिज्म बढ्छ त भने यहाँ खाना खान यो 9-10 बजीतिर बिहान उठेर आएर यहाँ पनि रारा कहाँ हो भनेर सोधियो। यहाँ हामी सोध्दै गएको, यहाँको मान्छे पनि धेरै रारा गएको छैन भन्यो भने यहाँ पनि हामीले एकदम अर्थे उपदेश दियौँ, यसरी कसरी हुन्छ त भनेर जब कि आफै पहिला छिरिन पछि थाहा भयो कि कति त्यो विकट, कति गाह्रो रहेछ त्यो ठाउँमा पुग्नलाई भनेर। त्यहाँ पुगिसके पछाडि एकछिन डाउट पनि आयो, फिल्म गर्ने कि नगर्ने त यहाँनिर भनेर, किनभने अघि सरले भन्नुभएको जस्तो 3 दिन सुटिङ गर्न 3 दिन ट्राभल गरेर आउनु भनेको ठुलो कस्ट हो। अझ 3 दिन आउन लाग्यो, 3 दिन जान लाग्यो।
त्यो प्रेमगीत टू कि टूको बेलामा
टुको बेलामा होइन, रारा सुटिङ भएको बेला। अनि 3 दिनको सुटिङको लागि 6 दिन खर्च गर्न सक्ने क्यापेसिटी हुँदैन फिल्मको अब युनिटसँग होइन। तर राति अब एउटा हिसाबले निर्णय गरियो आइँदैन होला होइन, तर भोलिपल्ट बिहान उठिसके पछाडि जुन त्यो परिवेश, त्यो ताल, त्यो हिमाल देखिसके पछाडि यो चिज संसारलाई देखाउनुपर्छ, नेपाल भन्ने के हो देखाउनुपर्छ। पैसाभन्दा ठुलो कुरा भनेको हाम्रो देशको प्रमोसन भनौँ या हाम्रो प्राकृतिक सौन्दर्य हो। पैसा पछाडिको कुरा हामी यो चिज प्रमोट गर्नुपर्छ, जानुपर्छ।
यो कुरा पनि विश्वभरि जानुपर्छ भन्ने लाग्यो।
जसरी मुस्ताङ प्रेमी 1ले ब्रान्डिङ भएको थियो, हामी प्रेमी 2मा चाहिँ रारालाई यो चिज हामीले कर्णाली थाहा थिएन त्यो बेला, रारालाई ब्रान्डिङ गर्नुपर्छ भन्ने हिसाबले हामी सुटिङ गर्न आयौँ, सुटिङ गऱ्यौँ, 5 दिन सुटिङ गरेर फर्क्यौँ। त्यतिखेर 1 रुपियाँ कतैबाट सहयोग पनि मागिएन, केही पनि मागिएन, कुनै पनि हिसाबको सहयोग मागिएन। तर त्यहीँको मुर्माबाट धेरै सपोर्ट पाइयो, त्यहाँको आर्मी पुलिसबाट सपोर्ट पाइयो। हामी एकदम खुसी थियौँ, किनभने हामी हाम्रो देशको लागि हाम्रो क्षेत्रबाट के योगदान दिन सकिन्छ त्यति योगदान दिन मात्र तयार थियौँ, कतैबाट केही एक्सपेक्ट गरिएको थिएन। तर प्रकाश आइपुग्दै गर्दाखेरि म कर्णाली आउँदाखेरि चाहिँ म अलिकति सचेत भएर आइरहेको थिएँ, म कुन ठाउँ जाँदैछु, म कुन परिवेशमा जाँदैछु र म कस्ता व्यक्ति विशेषहरू कस्तो भूगोललाई मा गएर काम गर्दैछु भन्ने म सजग भएर आएको थिएँ। र 45 दिन बस्दै गर्दाखेरि नेपालको जुनसुकै कुनामा जाउँ, काठमाडौँको दरबारमार्गमै बसेर कफी सपमा खाँदाखेरि पनि यो छैन देशमा, त्यो छैन देशमा, यो छैन भन्ने सुनिन्छ। तर कर्णालीमा 40-45 दिन बस्दाखेरि कहिले पनि गुनासो सुनिएन, बरु त्यहाँबाट मैले देशले सिक्न पर्ने आत्मनिर्भरता देखेँ। त्यहाँ उहाँहरू आफै आफ्नो चिज गर्नुहुन्छ, आफै उत्पादन छ, आफै सक्षम हुनुहुन्छ। यो आत्मनिर्भरता चाहिँ कर्णाली, जुम्ला, यहाँ पनि हामीहरू कृषि उत्पादनलाई कसरी बाहिर पठाउने भन्ने कुरा गरिरहेको छौँ। यहाँ सर्टेज, स्कार्सिटी यहाँनिर छैन, अभाव, एनजिओ आउनु पऱ्यो, डोनेसन चाहियो, माग्ने कुरा गरिरहेको छैन। हामीहरू कसरी प्रवर्धन गर्ने भन्ने कुरा गरिरहेको छौँ। कर्णालीबाट सिक्न पर्ने यो आत्मनिर्भरता चाहिँ म यो फिल्मको क्रममा हिँड्ने क्रममा बुझेको छु। र मलाई यहाँ आउँदै गर्दाखेरि म एज अ फिल्म आर्टिस्ट भएर यो क्षेत्रमा एकदमै संसारलाई देखाउन सक्ने अनएक्सप्लोर्ड स्टोरिजहरू छ, लोकेसन्सहरू छ, जुन हामीले संसारलाई देखाउन सक्छौँ फिल्मको माध्यमबाट भन्ने कुरा बिलिभ गर्छु। त्यही भएर रिपिटेडली आउने ट्राई गर्दैछु। कर्णाली फिल्म फेस्टिभलको गुडविल एम्बेसडर हुँदै गर्दाखेरिको मेरो थट त्यही हो, रारा आउँदाखेरिको होइन, प्रकाश आउँदाखेरिको जुन मेरोमा चेत आएको छ त्यो चेतलाई चाहिँ मैले अझै स्थायित्व गर्दै जाउँ, त्यसलाई अझै सफल बनाउँदै जाउँ भनेर थर्ड टाइम हामी 26 करोड भन्ने फिल्म लिएर आउँदैछौँ होइन। हाम्रो तर्फबाट अथक प्रयास रहि नै रहेको छ। यसरी नै गाउँपालिका, गाउँ प्रदेश सभाहरूबाट, हाम्रो स्थानीय सरकारहरूबाट यसरी सपोर्ट हुँदै जाने भने डेफिनेटली अरू धेरै चिजहरू अट्र्याक्ट हुन सक्छ जस्तो लाग्छ। फिल्मले सायद हजुरको क्वेसनको आन्सर त त्यही हो, म त्यो एक हिसाबले म सजग छु, पहिलाभन्दा धेरै सजग छु होइन। अघि हामी कृषिसँग रिलेटेड कुरा गरिरहेको थियौँ, त्यतिखेर पनि सर्टेन चिजहरू विकास दाइको र मेरो नेचर जस्तै फिल्मसँग कसरी रिलेट छ त कृषि भन्ने कुरा सुन्दै गर्दाखेरि अरू त केही पनि दिमागमा आइरहेको थिएन, मलेखु याद आइरहेको थियो। अनि मलेखु भन्दा चाहिँ दिमागमा के आउँछ भन्दाखेरि माछा होइन, कसरी त्यस्तो भयो त होइन, ठाउँसँग कुनै प्रडक्ट कसरी एसोसिएट हुन सक्छ होला त। गुराँस गाउँपालिका मैले सोच्दै गर्दाखेरि साकुरा भन्दा साथ जापान, अनि त्यसपछि साकुरा पार्क छ यो वासिङटनमा, डिसीमा, त्यो साकुरा पार्क 3 दिन जापानमा त 3-4 दिन छुट्टी नै दिन्छ सायद। त्यो साकुरा र गुराँस मलाई दिमागमा कनेक्ट भइरहेको थियो। अनि त्यस्तै हुन्छ नि, हजुरको जस्तै नेपालमा धेरै चिज जस्तै पाल्पा भन्दा साथ ढाका याद आउँछ, ढाकाको कपडाहरूको कुराहरू होइन।
कस्तो मिठो कुरा गर्नु,
कसरी हामीले चाहिँ हाम्रो ठाउँमा हाम्रो ठाउँलाई कसरी हामीले एसोसिएट गर्न सक्छौँ र त्यो चिज कसरी ब्रान्डिङ हुन्छ त, स्कच अनि विस्की स्कचहरू स्कटल्यान्डको कसरी ब्रान्डिङ हुन्छ, पिज्जा इटलीले कसरी ब्रान्डिङ गरेको छ, हामी त्यो चिज फिल्ममा कुनै पनि तरिकाबाट गलत चिज हो तर चुरोट खाएको देखाउँदाखेरि पनि कति चिज मान्छेहरू इन्फ्लुएन्स भइरहेको हुन्छ, गलत तरिकाबाट इन्फ्लुएन्स भइरहेको छ। तर त्यहीँनिर राम्रो चिजहरू फिल्ममा इन्कर्पोरेट गर्दै जाँदाखेरि त्यो पनि एकदमै राम्रो तरिकाले हेलो इफेक्ट हुन्छ नि, सबकन्सियसली त्यो चिजहरू वर्ल्ड वाइड अहिले त नेपाली फिल्म युट्युबमा 3 करोड प्लस भ्युज हुन्छ, संसारभरि हेर्ने हो भनेदेखि त करोडौँ मान्छेले हेर्नुहुन्छ। अझ अरू भाषाको सपोर्टबाट हामी डिजिटल प्रडक्टको रूपमा यसलाई सोच्ने हो, इन्टरटेनमेन्टको माध्यम होइन, यसलाई डिजिटल प्रडक्टको रूपमा हेरेर यसलाई प्रवर्धन गर्ने हो भनेदेखि त बियोन्ड एनिवन स्विजरल्यान्ड भन्नासाथ दिलवाले दुल्हनिया ले जाएंगे चाहिँ हनीमुन जाने ठाउँ जसरी ब्रान्डिङ गरेका छन् होइन। त्यस्ता धेरै चिजहरू एक्सप्लोर गर्न सक्छौँ जस्तो लाग्छ। कृषिका प्रडक्ट र हामीले प्रडक्ट चाहिँ छान्नु पऱ्यो।
त्यो पहिचान चाहिँ एउटा होइन, एउटा पहिचान गजबको पहिचान दिन सक्यो भने हाम्रोमा छ सर। हाम्रोमा चाहिँ काउली र आलु त हाम्रो हब नै हो। सम्भवतः हामी छिटोभन्दा छिटो रुपैयाबाट आउने ट्रक फिर्ता गर्ने, उतै फिर्ता गर्ने, र 10 जिल्लामा पुगाउने, आत्मनिर्भर पुर्याउने भन्ने हाम्रो लक्ष्य छ, हाम्रो स्थानीय सरकारको।
हो, एउटा चिज आफ्नो स्ट्रेन्थलाई सर्ट एनालिसिस गर्ने, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेट होइन। हाम्रो चिज के हो त? म मार्केटिङको स्टुडेन्ट पनि हो, मैले एमबिए गरेँ मार्केटिङमा। म फिल्मको एक्टरभन्दा पनि म म्यानेजर हो जस्तो लाग्छ होइन। कुन चिजलाई कसरी ब्रान्डिङ गर्न सकिन्छ त? गुराँस गाउँपालिका र साकुरा टाउन छ जापानमा होइन। मैले एक दुईवटा नामहरू मैले बिर्सेँ, जापानिज नामहरू छ। मितेरी सम्बन्ध लगाएर हुन्छ कि अब उनीहरूले साकुरा पार्क भने जस्तो गुराँस पार्क भनेर हुन्छ कि या के गर्न सकिन्छ? जस्तै टिकटकतिर सानो 15 सेकेन्डको रिल मात्र भाइरल हुँदै गर्दाखेरि पनि यो बाटोभरि लटरम्म फुलेका गुराँसहरूलाई हामीले ब्रान्डिङ गर्न सक्छौँ कि? हामी त एउटा प्लेटफर्म हो, हामीहरू टुल मात्र हो, माध्यम मात्रै हो। हाम्रो थ्रुबाट गुराँस गाउँपालिका या कर्णाली प्रदेश र यहाँका स्थानीय प्रडक्टहरूलाई चाहिँ हामीले कसरी ब्रान्डिङ गर्न सक्छौँ, त्यसमा चाहिँ हामीहरू
मैले प्रायः सबै कुरा हजुरले जोड्नुभयो कर्णाली।
गर्ने, अरू बेला अरू प्रकारका चिज एक्टिभिटीको लागि त्यसलाई प्रयोग गर्ने गरी पनि गर्न सकिन्छ। त्यो दोस्रो फेजमा छ। वैशाखसम्म चाहिँ हामी अरू चिजमा लागेका छौँ, त्यसपछिको फेजमा यो चिजहरू आउँछ र 2 वर्षको बिचमा कमसेकम 42वटा स्क्रिन, अहिले 175 छ, अहिले नोट भइरहेको छ कहीँ न कहीँ सामाजिक सञ्जालमा यहाँ र साथीहरूको क्यामेरामा। त 175बाट 2 वर्षको बिचमा 42वटा अरू स्क्रिनहरू थप्ने गरी हामी काम गरिरहेका छौँ।
तर तपाईँको व्यक्तिगत भनाइबाट चाहिँ कर्णाली जाऊ है, मैले चाहिँ घुमेको छु, घुमाउँ कर्णाली, हेरौँ, फिल्म पनि गरौँ भन्ने एउटा सुझाव चाहिँ आम लगानीकर्ताहरूलाई भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन, लगानीकर्तालाई पनि त्यसले प्रतिफल कति दिन्छ भन्नेमा हुन्छ। लगानीकर्तालाई त्यसरी भन्न सकिँदैन, यहीँको मान्छे जागरुक हुनुपर्छ, यहीँको मान्छेले नै गर्नुपर्छ। मैले 2 दिन आएर भाषण गरेर केही पनि हुँदैन, होइन? म तपाईँहरूलाई भनिदिँदाखेरि तपाईँलाई खुसी हुने कुरा भनिदिउँला, तपाईँले ताली पनि ठोक्नुहोला,
अनि मैले फिल्म बनाएँ भने त फेरि फिल्म हल त डुबाइदियो, फिल्म हलका त मान्छेले डुबाइदिन्छ भने कसरी गर्नु?
त्यस्तो भन्ने हुँदैन, त्यस्तो फिल्म हलले डुबाइदिने भन्ने हुँदैन। कुनै कुनै बेलामा कुनै दुर्घटना हुनसक्छ होला। खाटबाट लडेर हजुरबा मऱ्यो भन्दैमा हामी सबै खाटै नसुत्ने भन्ने त हुँदैन नि। त्यस कारण सिनेमा कुनै कुनै डुब्न पनि सक्छ, कुनै कुनै प्लेनको हिजो चक्का पनि झऱ्यो होइन, अब त्यस प्लेनै नचढ्ने भन्ने हुँदैन
मैले अब हाम्रो अध्यक्ष यहीँनिर हुनुहुन्छ, उहाँको इन्ट्रेस्ट के पनि छ भने उहाँ निरन्तर दैलेखको पर्यटन विकासका लागि जोडिनु भएको छ। मैले यो प्रश्न गरिनँ भने अपुरो अधुरो होला। तपाईँको आँखाले, यो खुल्ला आँखाले चाहिँ यो क्षेत्रमा चलचित्र प्याग्राङ खिच्यौँ, त्यहाँ अगाडिपट्टि प्रदीप खड्का देखिनु भयो भने गजब सिन चाहिँ आउँछ है भन्ने गुराँसमा केही पनि देख्नुभयो?
होइन। देखेँ, त्यो डेफिनेटली देखेँ। अस्ति पनि आएँ म यहाँ तलसम्म आएँ र यो एरियाको हेर्ने बित्तिकै त्यो चिजहरू देखिन्छ, नभएको चिज होइन। अहिले झन् यो फुल फुल्ने अब तपाईँको फागुनदेखि वैशाखसम्मको समय त यसको लागि मेजर समय हो र यसलाई चाहिँ बेच्नका लागि सिनेमै, ठुलो सिनेमै चाहिन्छ भन्ने छैन। म यो भन्न खोज्दैछु। अस्ति कुनै ब्लगरहरू आएर पनि बनाए भनेर यो कुरा आयो र इन्डियन टुरिस्टहरू आए भनेर, र त्यस्ता ब्लगरहरूलाई गाउँपालिकाले सुर्खेतले निम्तो गर्न सक्छ, नेपालकै पनि राम्रा ब्लगरहरू छन् उनलाई निम्तो गर्न सक्छ। सानो स्केलका सर्ट मुभीहरू बनाउन सकिन्छ, सानो 5 मिनट्सको 4 मिनट्सको डकुमेन्ट्रीहरू बनाउन सकिन्छ, जो मोबाइलले नै बनाउन सकिन्छ। आज 2.5-3 लाखको मोबाइल हाम्रै साथीभाइको हातहरूमा देख्छु, भनेपछि ती मोबाइलले नै बनाउन सकिन्छ। र त्यो चिजहरूलाई चाहिँ तर तपाईँहरूले सही प्लेटफर्मबाट प्रचार गर्नुभयो भने एउटा सिनेमा बन्नलाई त 1 वर्ष लाग्छ, त्यसमा ठुलो लगानी लाग्छ, त्यो ठुलो लगानीको फिल्म तुरुन्तै आइहाल्ला भन्न सकिँदैन।
जस्तो कि अध्यक्ष हो, अहिले त चक्रबहादुर चन्दले तपाईँलाई डोराएर लिएर आउनु हो, हेराउन ल्याउनु हो, जाउँ कर्णाली घुमाउँ भन्नुभयो। तर तपाईँहरूले चाहिँ चलचित्र विकास बोर्डले गर्ने गोष्ठी, सेमिनार, एवार्ड समारोहहरू चाहिँ कर्णालीमा गरौँ है भनेर तपाईँको व्यक्तिगत कुनै पहल हुनसक्छ?
होइन, पछिल्लो पटक हजुरको 1 महिना अगाडि नै यहाँ हामीले मेकअप सेसन गरेका थियौँ है।
आहा।
25 जनाको भनेको 35 जनाहरूले इन्ट्रेस्ट गरेर मेकअपको सेसन सकिएको छ। र केही साथीहरूले अन्य क्षेत्रहरूमा पनि यो जस्तो यही कार्यक्रममा पनि चक्रबहादुरजीले भन्नुभयो, उहाँ हामी चलचित्र विकास बोर्ड चाहिँ जोडिएका छौँ, जो रारासम्म त्यो जोडिएर जानेछौँ। भनेपछि प्रत्येक वर्ष यो यदि यहाँलाई थाहा नभएको भए म जानकारी गराउन चाहन्छु, सुर्खेत वीरेन्द्रनगर र यो एरियाको बेस भएर प्रत्येक वर्ष केही न केही चलचित्र विकास बोर्डले गरेको मैले रेकर्ड हेरेँ। अब त्यसलाई प्रचार गर्न नसक्नु, प्रचार गर्ने ती मानिसहरूको आयोजकहरूको पनि कमजोरी हुनसक्छ, स्थानीय आयोजकहरूको सबैलाई जानकारीमा नपुर्याउन सक्नु, तर केही न केही कामहरू रेगुलर रूपमा क्यालेन्डरकै रूपमा भएको छ। एक महिनाको बिचमा दुईटा कार्यक्रम हुनु आफैमा चलचित्र विकास बोर्डको।
र सङ्घर्ष गर्दै जाँदा, इमान्दारीपूर्वक कर्म गर्दै जाँदा आज एउटा सामाजिक क्षेत्रमा, चलचित्र क्षेत्रमा लगायत अन्य धेरै क्षेत्रहरूमा एउटा स्थापित हुन पाएको छु। र मलाई जहिले पनि के लाग्छ भने मेरो नामको कारणले गर्दा मेरो गाउँपालिका, मेरो जिल्ला र मेरो
तपाईँहरू यही सुर्खेत आसपासमै
पूर्वाधार, कृषि र रोजगारको
यहाँहरू आएर त्यो यो क्षेत्र
हामी पनि तिमीले भन, हामी राउलीहरू 135 जना छौँ। यसले गर्दैछन् फेरि हामी सबै गुराँस गाउँपालिकामै बस्छौँ भन। फेरि फेरि आउनु होला हाम्रो गाउँमा। ल घुम।
पूर्वाधार, कृषि र रोजगारको।